सम्माननीय सभामुख महोदय, अर्बौं रुपैयाँ लगानी रहेको यातायात व्यवसायी आफ्नो परिवारको दायित्व वहन गर्दै गर्दा धुलो धुवाँ निन्द्रा खपेर यातायात पेसालाई धानेर राज्यलाई कर तिरेर ट्रक व्यवसायी, बस व्यवसायी, ट्याक्सी व्यवसायी बसेका छन्। अब 2081-82 को बजेटले देशको यातायात क्षेत्रलाई कति सम्बोधन गर्यो गरेन हाम्रो आँखा अगाडि छ। सरकारलाई यो थाहा छ कि छैन? यातायात व्यवसायीको पीडा, महँगो तेल, सामान बिग्रिँदाको पीडा, सडकको कारण क्राउन बिग्रिँदा, रिङ पिस्टन बिग्रिँदा, मोबिल, ग्रिज, नट बल्टु, लङ्गोटी, नयाँ टायर, डेन्ट पेन्टको मूल्य सामान फेर्दा ट्याक्ससहितको मूल्य तिर्छन् यातायात व्यवसायीहरू। चालक मजदुरहरू बर्खायाममा रातभरि निन्द्रा फालेर काम गरिरहेका छन्। सभामुख महोदय, हाम्रो जस्तो भूपरिवेष्टित राष्ट्रमा यातायात क्षेत्र महत्त्वपूर्ण छ, तर राज्यले वास्ता एक दिन पक्का गर्नेछ भन्ने आशमा राज्यले तोकेको भाडा पनि नपाएको गुनासो ट्रक व्यवसायीको छ। सभामुख महोदय, किन सरकार मौन छ यी व्यवसायीको मुद्दामा, पीडामा मलम लगाउन? सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य।